227, 228, 229 नम्बर।
गोर्खा अस्पतालमा आजभोलि बिहानैदेखि यसरी सेवाग्राहीको भिड लाग्ने गर्छ।
बिरामी हुँदाखेरिमा उपचारको लागि हामी बाहिर जानु पर्थ्यो, बाहिरको भर पर्नु पर्थ्यो, कहिले काठमाडौँ कहिले भरतपुर भएर जानु पर्थ्यो। तर यो हिजोको आजको दिनहरूमा यहाँ सबै यहाँको अपरेसन यहीँ हुन्छ, यहाँका परीक्षणहरू र ब्लडहरू सबै किसिमका परीक्षणहरू अहिले यहाँ हुन्छ। अहिले धेरै सुविधा छ।
पहिला ज्वरो टाउको दुखेको दबाई पाइन्थ्यो भने अहिले यस्तो ढाड कम्मर दुखेको पनि पाइरहेछ, सुविधा नि पाएको छौँ। अहिले काठमाडौँ जान पनि परेको छैन, चितवन जान पनि परेको छैन।
गत आर्थिक वर्ष 80-81मा 95,600 जनाले सेवा लिएका छन् भने 1078 जनाको शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ।
50 शैय्याको भए तापनि यहाँको माग अनुसार हामीले 86 शैय्यामा सञ्चालन गर्दै आइरहेका छौँ। हामीले गोर्खा अस्पतालबाट विशेषज्ञ सेवा, echocardiography, video x-ray, lab, ECG, dental गरी विभिन्न विभागहरूमा सेवा सुदृढीकरण गर्दै रहिरहेका छौँ। हामीले शल्यक्रिया सेवालाई पनि अझ थप मजबुत गर्नको लागि अगाडि बढिरहेका छौँ, जसमा हामीले एपेन्डिक्स, हर्निया, ल्याप्रोस्कोपिक सर्जरिजहरू अगाडि बढाएका छौँ भने हाड जोर्नी तथा नसाहरूको अपरेसन पनि हामी यहीँ गर्छौँ।
केही वर्ष अघिसम्म गोर्खा अस्पताल ल्याएका बिरामीहरूलाई रिफर गरेर काठमाडौँ र चितवन लगायतका ठाउँमा लैजानुपर्ने अवस्था थियो। तर अहिले गोर्खा अस्पतालले आफ्नो स्वास्थ्य सेवा विस्तार गरेसँगै सेवाग्राहीको सङ्ख्यामा पनि उल्लेख्य वृद्धि भएको छ। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, गोर्खा।